आसन ग्रहणको लागि देवदह नगरपालिकाका पूर्व नगर प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन गर्नलाई सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय बुटोलका प्रमुख श्री अतुलेश कुमार कर्णज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। यस सम्मानित नवौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका सभा अध्यक्ष, संस्थाका अध्यक्ष गुमान सिंह कुँवरज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका प्रतिनिधिज्यूहरू, संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा सुपरभिजन समितिका संयोजक तथा सदस्यज्यूहरू, उपसमितिमा रहेर महत्त्वपूर्ण योगदान गर्नुहुने सदस्यज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण उपभोक्ता तथा संस्थामा कार्यरत कर्मचारीहरूप्रति मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारको विस्तृत लेखा परीक्षण Shri H Panthi and Associate Chartered Accountant ICN 5428 firm registrar 4900 BCO 1784 FMRS स्थायी लेखा समिति लेखा 3008335 युको प्रतिवेदन साथ सङ्कलन विवरणबाट अध्ययन गर्नुहुनेछ। यस संस्थाको गत आवाको अनुमान तथा आय व्यय प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, आम्दानी देवदह खानेपानीको आम्दानी भनेकै पानी महसुल हो। हामी यो पानी महसुललाई आम्दानी मान्छौँ र अन्य सङ्घ, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारबाटको आम्दानी सहयोगलाई पनि आम्दानी भनिन्छ। पानी महसुल हाम्रो नितान्त भनेको पानी महसुल छ। यसमा तीन भागमा अनुमानित 81-82 को अनुमानित, 81-82 को यथार्थ, 82-83 को अनुमानित भनेर हामीले एउटा बजेट बनाउँछौँ। त्यही अनुसार मैले सरसर्ती पढ्नेछु, हजुरहरूले किताब हेरेर त्यसलाई सुझाव सल्लाह दिनुहुनेछ। पानी महसुल हामीले 1 करोड 49 लाख रुपियाँ अनुमानित गरेका थियौँ र यथार्थमा 1,54,49,580 रुपियाँ यथार्थमा भयो र अनुमानितमा 1,39,25,000 रुपियाँ अनुमानित गरेका थियौँ। विलम्ब दस्तुर मैले यसमा अनुमानित भनिनँ, बिना विलम्ब दस्तुर 2,44,168 रुपियाँ 25 पैसा र अनुमानित हामीले 2,65,000 रुपियाँ। कार्ड दस्तुर 1,000 अनुमानित गरेका थियौँ, 50 रुपियाँ र 200 रुपियाँ। ठाउँसारी दस्तुर 40,000 अनुमानित गरेका थियौँ, 24,000 रुपियाँ र अनुमानित छैन। नामसारी दस्तुर 1 लाख रुपियाँ अनुमानित गरेका थियौँ, 86,600 रुपियाँ र 82-83को अनुमानमा 1,25,000 अनुमानित गरेका छौँ। निवेदन दस्तुर 55,000 रुपियाँ, यथार्थमा 39,500 रुपियाँ र यथार्थमा अनुमानितमा 55,000 रुपियाँ। धारा जडान दस्तुर 52,000 रुपियाँ, 57,52,000 रुपियाँ। मैले यसरी अलिकति छोट्याएर पढेँ, किताब हेरिदिनु होला। 57,52,000 रुपियाँ र 33 लाख रुपियाँ। विविध खर्च 1,47,691 रुपियाँ 35 पैसा र 4 लाख रुपियाँ। होलसेल खर्च 15 लाख रुपियाँ 5,000 रुपियाँ। बैंक ब्याजदर 6,93,167 रुपियाँ 4 पैसा, 7 लाख रुपियाँ। अनुमानित अनुदान 40 लाख रुपियाँ, 40 लाख रुपियाँ, 6,23,340 रुपियाँ, 53 लाख रुपियाँ। मर्मत शुल्क 1,23,300 रुपियाँ, 6,40,000 रुपियाँ।
पुनः धारा जडान, हामी एउटा धारा ठाउँ सारेर पुनः धारा जडान भनेर ल्याएका छौँ। हामी 5,000 रुपियाँ राखेका छौँ। मर्मत सम्भार खर्च 2,80,262 रुपियाँ र 5 लाख रुपियाँ। जरिवाना शुल्क 40,000 रुपियाँ राखेका छौँ। नगद तथा ब्याङ्क मौजार 1,52,00,698 रुपियाँ 97 पैसा र 1,58,50,000 रुपियाँ र यथार्थमा 3,56,39,317 रुपियाँ 97 पैसा, 4,42,35,200 रुपियाँ। खर्च तलब भत्ता खर्च, तलब भत्ता तथा पारिश्रमिक खर्चतर्फ हामीले 57,58,253 रुपियाँ 59 पैसा, 73,55,50,000 रुपियाँ। स्टेसनरी खर्च 90,905 रुपियाँ, 1,20,000 रुपियाँ। अतिथि सत्कारतर्फ 90,000 रुपियाँ, 13,400 रुपियाँ, 75,000 रुपियाँ। यातायात खर्च 2,13,117 रुपियाँ, 3,50,000 रुपियाँ र इन्धन खर्च 7,77,219 रुपियाँ र आगामी वर्षमा 9,50,000 रुपियाँ। हाम्रोमा इन्धन अलिकति बढी खर्च हुन्छ, किनभने हामीले हाम्रो सबै पानीको सेक्टरहरूमा जेनेरेटर छ, लाइन गएको बेलामा जेनेरेटर चलाउनु पर्ने हुन्छ। त्यसले गर्दा इन्धन खर्चमा हामीहरू अलिकति बढी कष्ट खर्च देखिन्छ। हामीले आवश्यक पर्दा रातिमा जेनेरेटर चलाएर पनि उपभोक्तामा पानी पुर्याउने व्यवस्था गरेका छौँ। र दैनिक भ्रमण तथा डेलिगेसन खर्च 88,036 रुपियाँ, 1,30,000 रुपियाँ। चियापान खर्च 1,48,000 रुपियाँ र 1,95,000 रुपियाँ। बैठक तथा भत्ता खर्च 2,25,000 रुपियाँ, 2,90,000 रुपियाँ। ज्याला मजदुरी खर्च 80,000 रुपियाँ, 32,762 रुपियाँ, 55,000 रुपियाँ। टेलिफोन, इन्टरनेट, विद्युत महसुल, सञ्चार खर्च 20,43,016 रुपियाँ, 25 लाख रुपियाँ। विज्ञापन, सूचना प्रकाशन तथा प्रचार प्रसार खर्च 68,500 रुपियाँ, 90,000 रुपियाँ। सम्पत्ति मर्मत सामाजिक खर्च 17,24,568 रुपियाँ, 43 लाख रुपियाँ। पम्प बोर्डिङ सामुएल खर्च 2,97,171 रुपियाँ, 3 लाख र आगामी वर्षलाई 7,56,425 रुपियाँ। उपदान कोष 4,32,000 र आगामी वर्षलाई 3,04,724 रुपियाँ। विविध खर्चमा 31,119 रुपियाँ 68 पैसा र आगामी वर्षलाई 20,700 रुपियाँ। ब्याङ्क ब्याज कर कटी हामीले आगामी वर्षलाई 78,68,700 रुपियाँ विनियोग गरेका छौँ। वाटर एटिएम खर्च 10 लाख रुपियाँ। अतिथि सत्कार खर्च भनेर हामीले 1,06,263 रुपियाँ 43 पैसा र 1,25,000 रुपियाँ र यसमा हामीले खर्च 2,12,00,770 रुपियाँ र 4,42,35,200 रुपियाँ विनियोग गरेका छौँ। अन्तमा संस्थालाई नीतिगत रूपमा सञ्चालन गर्ने अल्पकालीन तथा दीर्घकालीन योजनाहरू हुन्छन्। लक्ष्यहरूलाई पुरा गर्न सम्पूर्ण समिति, उपसमिति, पदाधिकारीहरूमा सहभागिता, सकारात्मक सहयोग तथा एकताको आवश्यकता पर्ने हुन्छ।
मम्मी, मम्मी, शीतल आउने भोट हाल्न
साथै संस्थालाई स्थापनाकालदेखि हालसम्म सल्लाह तथा सुझाव दिनुहुने पदाधिकारी, सल्लाहकारज्यूहरू, अनुगमन तथा सुपरिचालन समितिज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यस्ता संस्थाका शुभ चिन्तक हरूबाट सहयोगप्रति आभार प्रकट गर्दछु।
आयो भने मेरो चस्मा लिएर आउनु भनेर चस्मा लिएर आउने।
भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा साथै यहाँहरूको अपेक्षालाई पुरा गर्न संस्थाले अविलम्ब गरेको क्रियाकलापमा सदा झैँ अमूल्य सुझाव तथा सहयोगको अपेक्षा राख्दै यो प्रतिवेदन आर्थिक बजेट प्रस्ताव सुझावसहित पारित गरिदिनु हुन हार्दिक अनुरोध। साथै 2082 83-84 का लागि 82-83 को अनुमानित गरेको बजेट 25% भन्दा कम खर्च नबढ्ने गरी पेश गरे बजेट खर्च प्रस्ताव गरेको छु। यो मेरो दुई कार्यकाल यस खानेपानीमा विगत देखि नै काम गर्दै आएको र दुई कार्यकालको कोषाध्यक्ष पद मैले अहिलेबाट विश्राम लिएको छु। यहाँहरूको माया, सुझाव सल्लाहलाई र एकदमै सोच विचारले काम गरेँ, सुझावलाई माने। खर्चमा मितव्ययिता, खर्च गर्नै दिइनँ मैले खर्च गर्न नदिएका कारणले पनि संस्था आज बलियो भएको छ। खर्च बचाइयो भने संस्था बलियो हुन्छ भनेर मेरो सोचाइ हो। मैले भ्रष्टाचार गर्न दिइनँ, चुहावट गर्न दिइनँ। हाम्रो यो टिम यति सक्षम तरिकाले चल्यौँ, केही गर्न नदिइकन आर्थिक रूपले देवदह खानेपानी बलियो छ यो क्षेत्रको। अब हामी सबैले यसलाई माया गर्नुभयो, सबैको सुझाव सल्लाहले चल्यौँ र अहिले आएर यो संस्थामा फेरि मैले आफूले एउटा कार्यकाललाई अध्यक्ष पदको उम्मेदवार दिएको छु। आम उपभोक्ताले मेरो अध्यक्ष पद पनि मेरो कार्य गरेको क्षमता, मैले गरेका हिजोका योगदानको कदर गरिदिनु हुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय खानेपानी।
उपभोक्ताज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। देवदहवासीलाई शुद्ध र पर्याप्त खानेपानी घर घरमा पुर्याउने उद्देश्य लिएर 2062 सालमा स्थापित यो संस्था आज यहाँसम्म आइपुग्दा देवदहको सबैभन्दा ठुलो 5936 जना उपभोक्ता र विशाल भौतिक पूर्वाधार सहित खडा भएको छ। संस्थालाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, यस संस्थाले बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि सँगसँगै खानेपानीको बढ्दो मागलाई सम्बोधन गर्नको लागि संस्थाको आफ्नो क्षमता विकासका योजनाहरूलाई अगाडि बढाइरहेको छ। जसअनुसार पूर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फका क्षेत्रहरूमा सङ्घीय सरकारको सहलगानी योजना अगाडि नै सम्पन्न हुनु पर्नेमा निर्माण व्यवसायका कारण ढिला भए पनि योजना सम्पन्न भएको छ भने राजमार्गदेखि उत्तरतर्फ भइरहेको व्यापक बस्ती विस्तार, बढ्दो खानेपानीको मागलाई सञ्चालनमा रहेको घोडा खोलाको मुहान दाउन्नेको पानीलाई प्रशोधन र वितरण प्रणाली मात्र अहिलेको अवस्थामा बढ्दो खानेपानीको मागलाई पर्याप्त नभएको र यसको दीर्घकालीन समाधानको लागि पाल्पा जिल्लाको माथागढी झुम्साको खोलाको पानीलाई देवदहमा ल्याई सबै देवदहवासीलाई खानेपानी पुर्याउनको लागि विस्तृत सम्भाव्यता अध्ययन DPR भइसकेको र योजना सम्भव हुने देखिएकोले त्यसका लागि वर्तमान सङ्घीय सरकारसँग योजना पेश गरेका छौँ। हाम्रो माग सम्बोधन हुनेमा हामी विश्वस्त छौँ। साथै खानेपानी तथा सरसफाइ कार्यालय योगीगुडीबाट निर्माण गरिएको सम्पैली योजना कार्यान्वयनको अन्तिम चरणमा छ। यस सँगसँगै संस्थाले स्वच्छ र शुद्ध पानी वितरणको लागि नियमित रूपमा फिल्टर प्लान्टहरूको मर्मत सम्भार कार्यहरूलाई पनि सँगसँगै अगाडि बढाएको छ। पानीको शुद्धता परीक्षणको लागि देवदह नगरपालिका नगर कार्यपालिकाको सहयोगमा खानेपानी परीक्षण प्रयोगशाला ल्याब स्थापना गरी सञ्चालनमा आएको छ र नियमित रूपमा पानीको शुद्धता परीक्षण भइरहेको जानकारी गराउन चाहन्छौँ। यसभन्दा अगाडि संस्थाको हिसाब किताब आम्दानी र खर्च मात्र राख्ने गरिएकोमा यसमा सुधार गरी व्यवस्थित दोहोरो लेखा प्रणाली, आम्दानी खर्च सम्पत्ति दायित्व कर दाखिला गरी करचुक्ता प्रमाणपत्र लिने गरिएको छ। संस्थाले बिलिङ र भुक्तानी प्रणालीमा आवश्यक सुधार गरी मोबाइल ब्याङ्किङ, फोन पे, ई सेवा, खल्ती, आइएमई पे, कोलिया देवदह साकोस मार्फत महसुल भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। पानीको असुविधा भएका स्थानहरूमा खानेपानी ट्याङ्करबाट पानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। साथै संस्थाको पानी उत्पादन र वितरण प्रणालीलाई अटोमेसन गर्ने र GPS म्यापिङका योजनाहरूलाई आगामी आर्थिक वर्षमा कार्यान्वयनमा लैजाने चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, संस्थाको आगामी योजना अध्यक्षको प्रतिवेदन आएको र गत आर्थिक वर्ष 81-82 को आर्थिक प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदनमा आएको छ। अब म गत आर्थिक वर्षदेखि हालसम्म भएका संस्थाका बैठक तथा सञ्चालक समितिबाट भएका महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु र जो निर्णयहरू यहाँहरूको पुस्तक हातमा संस्थाले एक वर्षमा गरेको विभिन्न समयमा भएका बैठक र त्यसको निर्णय सबै हामी किताबमा छापिदिएका छौँ र त्यसलाई यहाँहरूलाई अध्ययन गर्न म अनुरोध गर्न चाहन्छु र यो अध्ययन पश्चात यसमा उठेका विषयहरूलाई पछि छलफल सत्रमा सहभागी हुनेछु। र अन्त्यमा संस्थाले आफ्नो उद्देश्य अनुसारका कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। बढ्दो सहरीकरण र खानेपानीको बढ्दो मागलाई सम्बोधन गर्न पानीको वैकल्पिक स्रोतको खोजी गर्न र त्यसको व्यवस्थापनमा सधैँ सबैको साथ र सहयोगको अपेक्षा राख्दछौँ। निर्माणका चरणमा रहेकाले केही कमी कमजोरी देखिएका समस्याहरू वितरण प्रणाली र पानी शुद्धिकरणका योजनाहरूमा आवश्यक सुधार गर्दै थप व्यवस्थित हुने नै छ। यसपटक संस्थाको चौथो अधिवेशन पनि भएको र ती सबै योजनाहरू कार्यान्वयनका लागि सुझबुझपूर्ण गतिशील नेतृत्व आउनेछ भन्ने अपेक्षासहित यो साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, साधारण सभा सम्पन्न गर्न खट्नुहुने विभिन्न उपसमिति, निर्वाचन समिति, कर्मचारी, उपभोक्ता सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो प्रतिवेदन यहीँ अन्त्य गर्छु र यसमा उठेका विषयहरू पछि छलफल सत्रमा सहभागी हुनेछु।
सभाको निर्देशन, निर्णय, सञ्चालक समितिको निर्णय लगायत उपलब्ध दस्तावेजहरू र दिएको जिम्मेवारीभित्र रहेर यो संस्थाको आन्तरिक लेखा परीक्षणको प्रतिवेदन तयार गरिएको छ। आन्तरिक लेखा परीक्षणका क्रममा भेटिएका कैफियत सुझावहरूलाई र संस्थाको संक्षिप्त आर्थिक विवरणमा सदस्य सङ्ख्या गत आर्थिक वर्षमा 5280 रहेकोमा 5633 353 धारा सङ्ख्या वृद्धि भएको छ। त्यस्तै प्रति सदस्य खपत लिटर चाहिँ 17.34 लिटर प्रति धारामा चाहिँ खपत अङ्क बढेको छ। त्यस्तै गरी नियमित पानी वितरणबाट हुने नियमित आम्दानी 18.38% वृद्धि भएर 1,54,49,580 रुपियाँ तयार भएको छ। र धारा हामीले यो वर्षबाट चाहिँ 14% धारा जडानको प्रतिशत वृद्धि भएको छ। र टोटलमा आम्दानी खर्चका विवरणहरू यहाँहरूले उसमा राख्नुभएको छ र मैले यहाँ समग्रमा यहाँहरूको प्रतिवेदनमा रहेका कुराहरूलाई वाचन नगरिकन यहाँहरूलाई सो अध्ययनका लागि राख्दै आगामी फेरि केही छलफलका विषयवस्तुहरू रह्यो भने उपस्थित हुने गरी संस्था सञ्चालनमा सकारात्मक पक्षहरू छन्। हाम्रा बैठकहरू नियमित र सर्वसम्मत भएका छन्। सञ्चालक समितिको निर्णयहरू पूर्ण रूपमा सहलगानी आयोजना र पानीलाई कसरी सुधार गर्न सकिन्छ आपूर्तिलाई भन्ने विषयमा केन्द्रित रहेको छ। संस्थाको हिसाब किताब प्रष्ट र सफ्टवेयरमा छ। मिटर रिडिङ, भुक्तानी प्रक्रिया, मर्मत सम्भार र नयाँ बोरिङका कार्यहरूबाट उपभोक्ताहरूलाई सहज हुँदै गइरहेको छ। सङ्घीय सरकारको सहलगानी आयोजना सम्पन्न भएर अब हस्तान्तरणको चरणमा छ। हामीले लेखा परीक्षणको तर्फबाट, आलेपको तर्फबाट दिएका सुझावहरू कार्यान्वयनको चरणमा पुगेका छन्। सावित्री टोल खानेपानी संस्थासँग एकीकरण प्रक्रिया अगाडि बढेको छ र प्राविधिक कारणले गर्दा त्यो एकीकरण टुङ्गोमा पुगेको छैन भने केही कुराहरू अझै सुधार गर्नुपर्ने कुराहरू हाम्रो यो संस्थाभित्र छन् र ती कुराहरूलाई सुधारात्मक पक्षको रूपमा हामीले केलाएका छौँ। सल्लाहकारहरूको सङ्ख्या अलिकति बढी छ। अब आगामी यो निर्वाचन पनि भएको वर्ष भएको हुनाले हाम्रो विनियम सम्मत तरिकाले सल्लाहकारहरूलाई व्यवस्थापन मिलाउन हुन मैले सुझाव गरेको छु। कर्मचारी प्रशासनमा कार्यालय प्रमुख अहिलेसम्म पाँचौँ तहमा कार्यरत हुनुहुन्छ। यो संस्था ठुलो भइसकेको छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने पानीको गुणस्तर।
सभा तथा चौथो अधिवेशनका आदरणीय अध्यक्ष, यस संस्थाका अध्यक्ष गुमानजी, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, जो हाम्रो नियमन अधिकारी पनि, हाम्रो दर्ता अधिकारी पनि हुनुहुन्छ खानेपानी संस्थाहरूको पूर्व नगर प्रमुखज्यू, यो प्रमुख जानुभएको छ। हाम्रो केन्द्रीय संस्था लुम्बिनी प्रदेश इन्चार्ज हाम्रो प्रदेशका आदरणीय अध्यक्षज्यू लगायत मञ्चासीन विभिन्न खानेपानी संस्थाका आदरणीय अध्यक्षहरू, यस संस्थाका सल्लाहकार सहित विभिन्न पदमा हुने व्यक्तिहरू र खानेपानी संस्थाका उपभोक्ता उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य, लेखा समिति सहित सम्पूर्ण उपभोक्ताज्यूहरू र मिडियाकर्मी साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, खानेपानी सरसफाइ उपभोक्ता महासङ्घ तर्फबाट, लुम्बिनी प्रदेश तर्फबाट, केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु र यो वार्षिक साधारण सभा र अधिवेशनको पूर्ण सफलताको कामना गर्दै अधिवेशन यो एकैचोटि भएको छ। अब हुन त टाइमका कुराले पनि होला, केही कुरा त डिस्टर्ब पनि भएको छ। वास्तवमा साधारण सभा भनेको तपाईँहरूको साधारण सभा हो, उपभोक्ताहरूको साधारण सभा हो। उपभोक्ता समितिले वर्षभरिमा गरेका कार्यक्रमहरू र आगामी दिनमा गर्ने कुराहरूलाई तपाईँहरूको बिचमा छलफल गराएर यसलाई परिष्कृत परिवर्तन गरेर कस्तो खालको योजना अब बनाएर लिएर गयो भने यो खानेपानी संस्थाले सबैको लागि सधैँको लागि खानेपानी उपलब्ध गराउन सक्छ, शुद्ध खानेपानी उपलब्ध गराउन सक्छ। त्यो योजना तय गर्ने दिन आज भएको हुँदाखेरि यसलाई अलिकति तपाईँहरूले अझै परिष्कृत गरेर यसलाई राम्रोसँग व्यवस्था धेरै कुराहरू ल्याउनु भएको छ अध्यक्षको प्रतिबद्धता। म धेरै लामो कुरा गर्न चाहन्न, किनभने तपाईँहरूले गरेका प्रयासहरू गुमानजी दोस्रो कार्यकाल अहिले समापन गर्दै हुनुहुन्छ। म अग्रजहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म 2060 साल 62 सालमा हाम्रो खानेपानी महासङ्घ स्थापना भइरहँदा जसमान दाई देवदह खानेपानीको, मित्रलाल खरेलजी शीतलनगर खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलादेखि म यस खानेपानीको बारेमा धेरै कुरा जान्दछु, किनभने यहाँका समस्याहरूको बारेमा सबै कुराहरू बारेमा जान्दछु। त्यस कारणले धेरै कुराहरू गरिरहनु पर्ने आवश्यक पनि छैन। अध्यक्षले लिएर आएका कार्यक्रमहरू धेरै राम्रा कार्यक्रम ल्याउनु भएको छ। यी कार्यक्रमहरू यदि आगामी आउने कार्य समितिले पनि यसलाई फलोअप गर्दै लिएर जानुभयो भने तपाईँहरूले चाहिँ दीर्घकालीन रूपबाट पानी प्राप्तिको कुराहरू मात्रै होइन कि शुद्ध खानेपानी प्राप्त गर्न सक्नुहुन्छ। यसमा नगरपालिकाले अथवा आदरणीय नगर प्रमुख पनि यही भएको हुँदाखेरि यसको इफोर्ट, नगरपालिकाको इफोर्ट पनि आवश्यक छ, किनभने देवदह नगरपालिकाको सबैभन्दा ठुलो खानेपानी संस्था यही हो। यसले गर्ने हरेक गतिविधि हो। अरू सबै नगरपालिकाभित्र अरू खानेपानी संस्थाहरू यहाँ 16-17वटा खानेपानी संस्थाहरू छन्। ती खानेपानी संस्थाहरूलाई गाइडेन्सको काम पनि जागरुक छौँ। हामी धेरै जागरुक हुन सक्यौँ। हामी हिँडिरहेछौँ, घर अगाडिको पाइपलाइन चाहिँ हाम्रो बाटोमा हिँड्दाखेरि पाइपलाइन फुट्यो, हामी जानकारी नै गराएनौँ भने यसले कमाउन सक्दैन। त्यस कारण यसले कमाइरहँदा तपाईँ हामीले सुविधा प्राप्त गर्न सक्छौँ, किनभने धेरै सुविधा अहिले दिए जस्तै। त्यस कारण यसले कमाउने बाटोहरूमा तपाईँ हामी उपभोक्ताको चाहिँ त्यत्तिकै लगाव हुनुपर्छ, त्यत्तिकै चाहिँ इफोर्ट हुनुपर्छ। ती कुराहरू राख्दै जुन अवसर दिनुभयो त्यसप्रति हार्दिक आभार प्रकट गर्दै हामीलाई बोल्ने अवसर दिनुभयो, आतिथ्यको अवसर पनि दिनुभयो, आमन्त्रण गर्नुभयो, त्यसप्रति म आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यो सार पूर्ण सफलताको कामनाका साथ मेरा आफ्ना भनाइहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय।
धन्यवाद देवदह खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सचिव, यो कार्यक्रम सञ्चालक आदरणीय हरिप्रसाद पाण्डेज्यू। देवदह खानेपानीको यो नवौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय अध्यक्ष तथा संस्थाका अध्यक्ष गोमान सिंह कुँवरज्यू, विशिष्ट अतिथि देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङज्यू, पूर्व नगर प्रमुख हिराबहादुर खत्रीज्यू, खानेपानी महासङ्घका केन्द्रीय सदस्य विश्व कार्कीज्यू, खानेपानी महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष थानप्रसाद गैरेज्यू, खानेपानी महासङ्घका जिल्ला अध्यक्ष ध्रुव धितालज्यू, विभिन्न राजनीतिक पार्टीका लिडर साथीहरू, मञ्चमा आमन्त्रित सबै यो क्षेत्रका खानेपानीका अतिथिको रूपमा रहिरहनुभएका खानेपानीका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सबै अतिथिगण, यो देवदह खानेपानीका तथा सरसफाइ संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खानेपानीका उपभोक्ता साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू लगायत सुरक्षाकर्मी साथीहरू लगायत सबैमा म देवदह नगरपालिकाको तर्फदेखि र हामी यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। हामी देवदहवासी खानेपानीको क्षेत्रमा हामी अत्यन्तै कठिन परिस्थितिमा छौँ। देवदह क्षेत्रभित्र धेरैजसो ठाउँमा आर्सेनिक युक्त पानी छ र यसको देवदहले खानेपानीको सही व्यवस्थापन गर्नको निम्ति आजभन्दा मलाई लाग्छ झन्डै 30 वर्षभन्दा अगाडिदेखि विभिन्न तरिकाले देवदहमा खानेपानीको खोजी, खानेपानीको व्यवस्थापन हुँदै आइरहेको छ र यो खानेपानीलाई देवदह क्षेत्रकै असल र देवदह क्षेत्रकै भरपर्दो संस्थाको रूपमा विकास गर्नको निम्ति पनि हामी देवदहवासी सबै एकजुट हुनुपर्छ। त्यही कारणले पनि हामीले देवदह नगरपालिकाले सकेसम्म यो चौथो अधिवेशन सबै क्षेत्रलाई समेटेर सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी यो खानेपानीको निर्वाचन नगरी सर्वसम्मत रूपमा अगाडि बढाउनु पर्छ है भन्ने कुराको हामीले निर्देशन पनि गरेका थियौँ। साथीहरूले धेरै ठुलो प्रयत्न पनि गर्नुभयो, तथापि हामी अन्त्यमा निर्वाचनमा गएका छौँ। यो प्रजातान्त्रिक विधि हो, यसलाई धेरै अनर्थ पनि लिनु पर्दैन। प्रजातान्त्रिक विधि भएको हुनाले हामी प्रजातान्त्रिक तरिकाले यसको निर्वाचन गर्छौँ र यसबाट निर्वाचित भएर आउने साथीहरूले अबको खानेपानीको नेतृत्व गर्नुहुनेछ र यो क्षेत्रमा खानेपानीमा रहेका समस्याहरूलाई समाधान गर्ने कुरामा उहाँहरूले सबैसँग हातोमाले गरेर सबै तह र तबकासित मिलेर यो खानेपानीलाई एउटा देवदहको भरोसायोग्य खानेपानी संस्थाको रूपमा विकास गर्नुहुनेछ भन्ने त्यो शुभेच्छा, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पूर्वजहरूले अत्यन्तै मेहनतका साथ सञ्चालन गरेको यो खानेपानी हामी हाम्रो भूमिगत जल सतह यो को पानी त्यति राम्रो छैन र त्यति भरोसायोग्य पनि छैन। त्यसकारणले हामी धेरै पहिल्यै दाउन्नेको मुहान खोज्दै हामीले दाउन्नेबाट मुहानको पानी दाउन्ने गाउँमा लिएर आएर त्यहाँबाट फिल्टर प्लान्ट जोडेर त्यो खानेपानी वितरण भइरहेको थियो। समयक्रम बस्ती विकासका क्रममै त्यो खानेपानीले थोरै पनि हाम्रो समस्या समाधान गर्न सकेन। त्यसपछि फेरि पुनः हामी यी डिप बोरिङ मार्फत जमिन मुनिकै पानीलाई फेरि हामी सञ्चालन गरेर देवदहवासीको घरमा पानी पुर्याएका छौँ। विभिन्न संस्थाहरू गठन भएर, विभिन्न संस्थाहरू दर्ता भएर देवदहमा पानी खानेपानीको वितरण भइरहेको छ। तथापि यसलाई अझै एकीकृत गर्नुपर्नेछ, यसलाई अझै व्यवस्थित गर्नुपर्नेछ र सिस्ने खोलाको पानी, माथा गढीदेखिको पानी देवदहमा नल्याउन्जेलसम्म देवदहको खानेपानीको भविष्य सुनिश्चित छैन। हामी विगत 1-1.5 वर्षदेखि माथागढी गाउँपालिका, त्यहाँका उपभोक्ताहरू, त्यहाँका आम नागरिकहरूसँग हामी सहकार्य गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र अहिलेसम्म त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सकेका छैनौँ। त विभिन्न कारण हुँदो रहेछ त्यसभित्र, राजनीतिक कारण, सामाजिक कारण, त्यहाँ विभिन्न आफ्ना स्वार्थ समूहका कारणले गर्दाखेरि पनि अहिले त्यसलाई हामी अझै टुङ्गोमा पुर्याउन सकेका छैनौँ। त्यही कारणले अहिले एक पटकको लागि सबै राजनीतिक दल, सबै नागरिक एक भएर यसलाई सर्वसम्मत गरेर हामी त्यहाँ गयौँ भने त्यहाँको पानी ल्याउन सक्छौँ भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यो हुन नसके पनि, निर्वाचन भए पनि अब आउने निर्वाचित टिमले सबैलाई समेटेर त्यो सिस्ने खोलाको पानी देवदह ल्याउने कुरामा उहाँहरूले प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ उम्मेदवारहरूले। त्यो प्रतिबद्धता अनुसार देवदहवासीलाई छिट्टै त्यो पानीलाई लिएर आएर त्यसलाई फिल्टरिङ गरेर त्यसको व्यवस्थापकीय हिसाबले अत्यन्तै चुस्त दुरुस्त बनाएर सिङ्गो देवदहलाई, यो एकीकृत देवदहलाई मैले भन्छु 1 देखि 12 सम्मका वडालाई त्यो पानी खुवाउने व्यवस्था मिलाउन सकियोस्। यसको लागि देवदह नगरपालिका हामी जुनसुकै टिम आए पनि हामी सहयोग गर्न तयार छौँ। हामीले सन् 2030 सम्म प्रत्येक व्यक्ति एक घर एक होइन धाराको यो जुन राष्ट्रिय आकाङ्क्षा छ यसलाई पुरा गर्नको निम्ति देवदह नगरपालिका हामी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले अत्यन्तै राम्रो अहिले वर्तमान अध्यक्ष गुमान सिंहले जुन कार्ययोजना बनाउनु भएको छ, विगतमा जसरी काम गर्नुभएको छ, अहिले जुन कार्ययोजना छ यो कार्ययोजनामा टेकेर हामी अगाडि बढौँ र यो कार्ययोजनालाई सफल बनायौँ भने हामी देवदहवासी सफल हुनेछौँ। र महासङ्घले पनि धेरै कुराहरू गर्नुभएको छ ध्रुवजीले, उहाँले राखेका कुराहरूलाई पनि मनन गर्दै आगामी यो देवदहको खानेपानीको यात्रा सुखद रहोस्, समृद्ध बनोस्। देवदहवासीलाई यो जमिन मुनिको आर्सेनिकयुक्त पानी, यो पानी खान नपरोस्, यो कुरामा हामी सबै सचेत भएर अगाडि बढौँ। हाम्रा सामान्यतया कतिपय व्यक्ति व्यक्तिमा त मतभेद हुन्छ, राजनीतिक रूपमा पनि कतिपय ठाउँमा मतभेद हुन्छ, तर विकास निर्माण र समृद्धिलाई र यो सिङ्गो देवदहको खानेपानीलाई आफ्नो स्वार्थ अनुकूल नभइकन यो सिङ्गो क्षेत्रको स्वार्थको निम्ति हामी सबै लागौँ। यो झिना मसिना कुराहरूलाई छोडौँ, एक आपसको तिक्ततालाई छोडेर अगाडि बढ्यौँ भने निश्चित रूपमा यो पानी अगाडि बढ्छ। संस्थाका पदाधिकारी, सरकार भनेको चेन्ज हुन्छ। आज एउटा सरकार छ, भोलि अर्को सरकार आउँछ। आज एउटा संस्थाका एउटा प्रतिनिधि छौँ, भोलि अर्को संस्थाको अर्को प्रतिनिधि आउँछ। यो थाहै होइन। हामीले के नसोचौँ भने म यहाँ हुँदाखेरि म सधैँभरि थाहै हुँ भन्ने सोचियो भने यसले गलत मेसेज दिन्छ। हामी अस्थायी, हामी जुन सरकारमा रहे पनि फेरि अर्को, हिजो विगतमा धेरै सरकारहरू आए, हामी धेरै सरकारहरू देख्यौँ, अहिले फेरि नयाँ सरकार आएको छ, यो पनि फेरि अर्को पटक फेरि अर्को सरकार आउँछ। त्यस कारणले यी सरकारहरू आउने जाने कुरालाई स्वाभाविक रूपमा लिँदै हाम्रा दीर्घकालीन योजनाहरूलाई सम्पन्न गर्नको निम्ति सबैले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न अनुरोध गरेर यो आज हाम्रो निर्वाचनको समय भएको हुनाले पनि धेरै कुराहरू म गर्न सकिनँ र नगरपालिकाको तर्फदेखि यहाँहरूले गर्ने हरेक कुरालाई विधि र विधानभित्र रहेर, सिस्टमभित्र रहेर खानेपानीले आफ्ना गतिविधि अगाडि बढाओस्, यही शुभेच्छा, यही निर्देशन, यही अपेक्षा राखेर यो मेरो यो शुभकामना मन्तव्यबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
ती विषयहरूलाई म उठान गर्नुहुन म अनुरोध गर्दछु र यदि छैनन् केही भयो भने प्रतिवेदन ताली बजाएर पास गरिदिनु हुन म अनुरोध गर्दछु। रहेछन् भने फेरि पछि पनि हामी समेट्न सक्नेछौँ। र यसै गरी लेखा समितिको तर्फबाट प्रस्तुत गरेको प्रतिवेदनमाथि पनि यहाँहरूको केही सुझाव छ भने राख्नुहुन, नभए प्रतिवेदन पास गरिदिनु हुन अनुरोध गर्छु। र अबको क्रममा र सबै प्रतिवेदनहरू पास भइसकेका छन्। अबको क्रममा म अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री गुमान सिंह कुँवरज्यूलाई म अनुरोध गर्छु। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुन खानेपानी महासङ्घका केन्द्रीय सदस्य विश्व कार्कीज्यूलाई म आमन्त्रण गर्दछु। र यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि तथा देवदह नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व विद्यालक्ष्मी गुरुङज्यूलाई विशिष्ट अतिथिको मायाको चिनो प्रदान गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि देवदह नगरपालिकाका नगर प्रमुख आदरणीय ध्रुवप्रसाद खरेलज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र हामी यो नवौं वार्षिक साधारण सभालाई औपचारिक रूपमा आफ्ना केही भनाइहरू सहित र वर्तमान संस्थाका अध्यक्ष गुमान सिंह कुँवरजीको अध्यक्षतामा रहेको समिति विघटन गरी र यो सम्पूर्ण कार्यक्रमलाई।